साथीहरू सबैमा नमस्कार छ। आज हाम्रो यस के अरे लोकसेवा आयोगले ल्याउने विभिन्न तहका परीक्षाहरूमा पढ्नुपर्ने यो मूल्य अभिवृद्धि कर को कानुनी विषयका सम्बन्धमा यो कानुनी मूल्य अभिवृद्धि कर भनेको के हो, यसको निर्धारणहरू कसरी हुन्छ, यसमा दाखिलाहरू कसरी हुन्छ, यसको फिर्ता कसरी हुन्छ, के अरे छुटको विषयहरू के के हुन् भन्ने विषयमा एउटा भिडियो बनाइरहेको छु म। सर्वप्रथम त यो मूल्य अभिवृद्धि कर भनेको के होबाट सुरु गर्दाखेरि बुझ्न सक्यो भने पहिला बल्ल अरू कुराहरू पनि बुझ्न सकिन्छ। पहिला मूल्य अभिवृद्धि कर भनेको के हो भन्दाखेरि कुनै पनि वस्तु वा सेवामा उत्पादनदेखि उपभोगसम्मका प्रत्येक तहमा हुने मूल्य अभिवृद्धिमा प्रचलित कानुन बमोजिम लाग्ने करलाई भ्याट भनिन्छ। मूल्य अभिवृद्धि करकोलाई इङ्ग्लिसमा भ्यालु एडेड ट्याक्स पनि भनिन्छ, जसलाई सर्टकटमा के अरे भ्याट पनि भन्ने गरिन्छ। यो एक किसिमको अप्रत्यक्ष कर हो। यसले वस्तु तथा सेवाको खरिद मूल्य र बिक्री मूल्यबीच भिन्नतालाई बुझाउँछ। यसको अवधारणा सन् 1919मा जर्मनीका अर्थशास्त्री डाक्टर विलियम फन साइमन्सले प्रतिपादन गर्नुभएको थियो। त्यसपछि यसको अवधारणा आइसकेपछि फ्रान्सले सन् 1954मा यसको के अरे भ्याट आफ्नो देशमा लागू गरेको थियो। नेपालमा विक्रम सम्वत 2054 साल मङ्सिर 1 गतेदेखि कार्यान्वयनमा आएको थियो। त्यसपछि यो कार्यान्वयनमा आइसकेपछि के अरे अहिले हाल आएर 2052 सालमा मूल्य अभिवृद्धि कर ऐन र 2053 सालमा मूल्य अभिवृद्धि कर नियमावली के अरे निर्माण भई जारी भएको अवस्थामा छ। अनि मूल्य अभिवृद्धि करको विषयमा के छ भने कसरी लगाइन्छ यो कर भन्दाखेरि यो तीन प्रकारले कर लगाइन्छ। एउटा जोड प्रणालीबाट लगाइन्छ, एउटा घटाउ प्रणालीबाट लगाइन्छ भने एउटा क्यास ट्याक्स क्रेडिटबाट लगाइन्छ। अनि एउटा कुरा यो ट्याक्सहरू कहिलेबाट लागू भएको थियो, भ्याट कहिलेदेखि कायम भयो 13% भन्ने कुरा यो 2061 साल माघ 1 गतेदेखि 13% के अरे मूल्य अभिवृद्धि कर तोकेको थियो। जसअनुसार अब हामीलाई यसबाट पढ्नुपर्ने कुराहरू के के हुन्छ भन्ने कुरामा यसबाट हामीले पढ्ने कुराहरूमा हुन्छ के अरे कर विवरण दाखिला। यो स्पेसल लुम्बिनी प्रदेशको लागि लुम्बिनी प्रदेश लोकसेवा आयोगले लिने परीक्षामा पाँचौँ तहको लागि कर विवरण दाखिला, करकट्टी, करनिर्धारण, कर फिर्ता, कर छुट, शून्य दर, करदाताको दर्ता प्रक्रिया, यसबारेमा धेरै कुराहरू पढ्नुपर्ने, धेरै कुराहरू सबै समावेश गर्ने प्रयास गरेको छु। कर विवरण दाखिलाको सम्बन्धमा सब पहिला कर विवरण दाखिलाको सम्बन्धमा भ्याट ऐन 2052को दफा 18 अनुसार, दफा 18मा व्यवस्था भएअनुसार प्रत्येक कर अवधि समाप्त भएको मितिले 25 दिनभित्र विवरण बुझाउनु पर्ने। यसरी विवरण बुझाउँदा कर पनि बुझाउनु पर्ने। विवरणहरू डेबिट र क्रेडिट र शून्य विवरण हुन सक्छन्। विवरण नबुझाएमा शुल्क लाग्ने तथा कर नबुझाएमा ब्याज र थप दस्तुर लाग्ने। चौमासिक अवधि कायम गर्न सक्ने। अनि जस्तै कस्तो हो भन्दाखेरि अब चौमासिक अवधि कायम गर्न सक्ने भन्दा कस्तो भने इट्टा उद्योगहरू, छापा होटलहरू, ढुवानी व्यवसाय लगायतका अन्य कार्यमा पनि अन्य व्यावसायिक कम्पनीहरूले यसको लागि चौमासिक अवधिको कायम गर्न सक्ने हुन्छ। त्यसपछि करदाताले आफ्नो कारोबारको घोषणा गर्ने तथा सोको बारेमा कर प्रशासनलाई जानकारी दिने विवरण तथा कागजात एवं प्रतिवेदन नै कर विवरण हो। स्वयं करनिर्धारण प्रणालीमा आधारित भएर करदाता स्वयंले कर विवरण दाखिला गर्नुपर्ने हुन्छ। कर विवरण नियमावलीको अनुसूची 10 बमोजिम ढाँचामा हुनुपर्छ। यस सम्बन्धमा ऐनको दफा 18मा व्यवस्था गरिएको छ। कर विवरण प्रस्तुत गर्दा सम्पूर्ण कारोबार सुस्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। कर विवरणमा देखाएका कुराहरू उल्लेख गर्नुपर्ने व्यवस्था छ। व्यवसाय तथा करदाताको नाम, ठेगाना, कर दर्ता नम्बर, कारोबारको अवधि, खरिदमा तिरेको कर रकम, बिक्रीमा सङ्कलन गरेको रकम, कर छुट कारोबार भए सो समेत। त्यसपछि दाखिला गर्नुपर्ने तथा फिर्ता पाउनुपर्ने सामान्यतया कर अवधि समाप्त भएको 25 दिनभित्र कर विवरण बुझाउनु पर्ने व्यवस्था रहेको छ। यस सम्बन्धी अरू कुराहरू जान्नु मन भएपछि यो के अरे दफा 18 अनुसारमा गएर सबै कुराहरू हेर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो करकट्टी सम्बन्धी व्यवस्था, करकट्टी सम्बन्धी व्यवस्था ऐनको दफा 17मा व्यवस्था गरेको छ, जसको दर्तावाल विक्रेताले उत्पादन, पैठारी वा खरिदमा तिरेको मूल्य अभिवृद्धि कर मिलान गर्न पाउने व्यवस्थालाई करकट्टी भनिन्छ।
करकट्टीका कारणले कर माथि लाग्ने नलाग्ने हुन्छ। करकट्टीका कारणले कर माथि नलाग्ने हुन्छ, जसलाई क्यासकाडिङ इफेक्ट भनिन्छ। करकट्टी भ्याटको सुन्दर पक्ष पनि मानिन्छ। बिक्रीमा संलग्न गरेको करबाट मिलान गर्ने कार्य हो यो करकट्टी भनेको। अब करकट्टी दाबी गर्न नमिल्ने अवस्था पहिला जानु, त्यसपछि करकट्टीको बारेमा पनि अरू सबै पछाडि छ। पेय पदार्थ, अल्कोहल वा अल्कोहल मिश्रित पेय पदार्थ, सवारी साधनको लागि हल्का पेट्रोलियम र मनोरञ्जन खर्च, यो भनेको करकट्टी दाबी गर्न नमिल्ने वस्तुहरू। अब करकट्टी सम्बन्धमा भ्याट ऐन 2052 को दफा 17 मा व्यवस्था गरिएको छ। जसरी अब करकट्टीलाई हामीले सर्टकटमा बुझ्दाखेरि कस्तो भने बिक्रीमा सङ्कलन गरेको कर माइनस खरिदमा तिरेको कर, यसरी बुझ्दाखेरि सजिलो हुन्छ। अनि यो करकट्टी सम्बन्धी भएको व्यवस्था चाहिँ एक वर्षभित्रको बिजक हुनुपर्ने, सक्कल बिजक हुनुपर्ने। अब बिजक भनेको के हो भनेपछि बिजक कसरी बुझ्नु पर्यो भने बिजक बिनाको जुन के अरे बिल काटिएको हुन्छ बिक्री गर्दाखेरि, अब के अरे बिलमा बिजक काटिएको छ भने अब के अरे भ्याट भन्दैमा के अरे त्यो नक्कली पनि हुनसक्छ भ्याटको बिल भन्दैमा, तर बिजक जुन बिलमा बिजक लेखेको हुँदैन त्यो बिजक नलेखेसम्म त्यो के अरे कानुनी रूपमा भ्याटको बिल हो भन्ने कुराको त्यसमा ग्यारेन्टी हुँदैन। त्यसैले बिजक सक्कल बिजक हुनुपर्दछ। आयातको हकमा सक्कल भन्सार प्रज्ञापन पत्र र मूल्य अभिवृद्धि कर दाखिला रसिद हुनुपर्ने, खरिद खातामा प्रविष्ट गर्नुपर्ने, कर छुटको बिक्रीमा प्रयोग भएको हुन नहुने, तोकिएको वस्तु तथा सेवामा तिरेको करकट्टी नपाइने, कर छुट र करयोग्य बिक्रीमा भएको समानुपातिक करपट्टी हुनुपर्ने। यसरी यो कर कट्टी सम्बन्धी कानुनको दफा 17 मा भएको व्यवस्था यही नै हो। त्यसपछि अब यो अर्को पोइन्ट छ भ्याटमा दर्ता हुने अवस्था। भ्याटमा दर्ता कस्तो बेला भ्याटमा दर्ता गर्नुपर्छ, कुनै कारोबार गर्दा के अरे प्यानमा दर्ता गर्ने कि भ्याटमा दर्ता गर्ने कि भन्ने सम्बन्धमा अब के अरे कुनै कारोबार वस्तुको हकमा 50 लाखभन्दा बढीको काम गरेको छ भने के अरे त्यति बेला भ्याटमा दर्ता गर्नु पर्यो। सेवाको हकमा 20 लाखभन्दा बढी काम गरेको छ भने त्यति बेला पनि भ्याटमा दर्ता हुनु पर्यो। अनि वस्तु तथा सेवाको हकमा 20 लाखभन्दा बढी काम गरेको छ भने त्यति बेला पनि भ्याटमा दर्ता हुनु पर्यो। पार्टीमा भ्याटमा दर्ता हुनुपर्छ, त्यो दर्ता हुनुपर्छ भन्ने अवस्था भयो। अनि मूल्य अभिवृद्धि करमा दर्ता हुने चार प्रकृतिबाट दर्ता हुन्छ। एउटा अनिवार्य दर्ता हुन्छ, एउटा अस्थायी दर्ता हुन्छ, एउटा जोइन्ट भेन्चर दर्ता हुन्छ, एउटा स्वैच्छिक दर्ता हुन्छ। अब यसको बारेमा सबै कुराहरू जान्नु मन लाग्यो भने भ्याट ऐन 2052 मा र नियमावली 2053 राम्रोसँग पढ्नुभयो भने सबै कुरा बुझ्न सकिन्छ। त्यसपछि भ्याटमा दर्ता हुने प्रक्रियाको सम्बन्धमा अब के भयो भनेपछि अर्को कुरा, आन्तरिक राजस्व कार्यालयबाट फारम लिई सो फारम भरी आवेदन दिने। त्यसपछि सम्पूर्ण विवरण फारममा प्रष्ट खुलाई आवश्यक कागजात सङ्कलन गर्ने र त्यस्ता पछिका कानुनी बमोजिम भ्याट दर्ता प्रमाणपत्र प्राप्त गर्ने। भ्याटमा दर्ता भएपछि भ्याटका लागि तोकेको कर बिजक तयार पारेर जारी गर्ने। दर्ताको प्रमाणपत्र सबैले देख्ने ठाउँमा राख्ने। 13% जोड्दैमा यो के अरे बिजकको कुरामा हो, जस्तै 13% जोड्दैमा भ्याट हुँदैन। भ्याट हुनका लागि बिजकको माथि कर बिजक लेखेको हुनुपर्छ। अहिले भनेको कुराहरू अहिले भनेको थिएँ मैले बिजकको बारेमा, यही हो। अब के अरे 13% जोड्दैमा भ्याटै हुन्छ भन्ने हुँदैन। जबसम्म बिलको माथि करमा बिजक लेखेको हुँदैन तबसम्म त्यो भ्याट के अरे हो, ओरिजिनल भ्याट हो भन्ने कुरा हुँदैन। त्यसपछि खरिद खाता र बिक्री खातामा तयार पारी सम्बन्धित कर अधिकृतबाट प्रमाणित गराउने। निर्धारित अवधिमा कर विवरण बुझाई कर रकम बुझाउने गर्ने। अब यो के भयो, यो यिनी कुराहरू के भयो भनेपछि भ्याटमा दर्ता हुने प्रक्रियाहरू भयो यो भनेको चाहिँ। त्यसपछि भ्याट नलाग्ने वस्तु तथा सेवा भन्छ। अब भ्याट नलाग्ने वस्तु तथा सेवा नै यो के अरे कर छुट भने पनि यही हो, उज्जो भने पनि यही हो। यो के अरे मूल्य अभिवृद्धि करको अनुसूची 1 मा उल्लेख गरेको छ। अब अनुसूची 1 मा त धेरै कुराहरू अब उदाहरणसहित खुलाएर धेरै कुराहरू खुलाएको छ। अब भ्याट नलाग्ने वस्तु तथा सेवा जान्नका लागि एउटा फर्मुला पनि छ, फर्मुला ट्रिकबाट पनि जान्न सकिन्छ। आ आ जिक्री औसी क्रिसा या ब्या अ भ बा, यसरी अगाडिको कुराहरूलाई सम्झेर पनि के अरे सर्टकटमा सम्झिन सकिन्छ। यो अनुसूची 1मा उल्लेख गरेको छ ऐनको। अब 1मा के भन्छ, आधारभूत कृषि उत्पादनहरू भनेपछि अब आधारभूत कृषि उत्पादन भनेपछि के के बुझ्ने भन्ने कुराहरू, अब सबै कुराहरू त्यो अनुसूची 1मा, ऐनको अनुसूची 1मा गयो भने सबै कुरा खुलाएको छ। त्यसपछि 2मा आधारभूत आवश्यकताका वस्तुहरू जस्तै तेल, मट्टीतेल, नुनहरू, यो सब अलिकति बुझ्नका लागि रहेको। अब 3मा के छ, जीवजन्तु तथा सोको उपज जस्तै गाई बाख्राहरू भए। त्यसपछि 4मा कृषि सामग्रीहरू, बिउ बिजन, कीटनाशक औषधिहरू भए। त्यसपछि 5मा औषधि उपचार र यस्तै स्वास्थ्य सेवाहरू भयो। 6मा शिक्षा भयो। 7मा किताब, अखबार र मुद्रित सामग्रीहरू भए। 8मा सांस्कृतिक कलात्मक र कालीगढ सेवा भयो। 9मा यात्रुवाहक यातायात र ढुवानी सेवा भयो। 10मा व्यावसायिक वा पेसागत सेवा भयो। 11मा अन्य वस्तु र सेवा भयो। 12मा भवन जग्गा भयो। 13मा बाजी क्यासिनो र चिट्ठा। यो कर नलाग्ने वस्तु भने पनि यही हो र कर छुट भने पनि यही हो। के अरे यो ऐनको के अरे अनुसूची 1मा उल्लेख गरिएको छ। यसको लागि थप कुराहरू जानकारी लिन मन लाग्यो भने ऐनको अनुसूची 1मा गएर सबै कुरा हेर्न सकिन्छ। दर्ता खारेजी हुने प्रावधान पनि छ। अब यसको बारेमा पनि थोरै कुरा जानिहालौँ। ऐनको दफा 11मा व्यवस्था गरेको छ यो। अनि संस्था बन्द, बिक्री, हस्तान्तरण वा अस्तित्व समाप्त भएमा दर्ता खारेज हुन सक्छ। प्राकृतिक व्यक्तिको मृत्यु भएमा, जस्तै अब कसले त्यो दर्ता गरेको मान्छे अथवा सञ्चालन गर्ने मान्छेको मृत्यु भएमा त्यति बेला पनि खारेजी हुनसक्छ। साझेदारीको मृत्यु वा विघटन भएमा, जस्तै साझेदारी फर्म के अरे दर्ता भएको थियो, साझेदारी दर्तामा दर्ता के अरे सञ्चालन गर्ने व्यक्तिको मृत्यु भएमा त्यति बेला पनि खारेजी हुनसक्छ। कर लाग्ने कारोबार गर्न छोडेमा, जस्तै अब कार उत्पादन हुने दर्ता गर्यो, भ्याटमा दर्ता गर्यो, दर्ता गरेको अवस्थामा त्यसपछि कारोबार गर्न छोड्यो भने त्यति बेला पनि खारेजी हुनसक्छ। लगातार 12 महिनासम्म शून्य विवरण दिएमा वा विवरण नै नदिएमा यति बेला पनि खारेजी हुनसक्छ। विगत 12 महिनामा वस्तुको हकमा 50 लाख र सेवाको हकमा 20 लाखभन्दा कम कारोबार भएमा अनि भुलवश दर्ता भएमा, यसरी दर्ता खारेजीको अवस्थालाई पनि यहाँ उल्लेख गरिएको छ। अर्को टपिक कर फिर्ता। के हो त कर फिर्ता भनेको भन्दाखेरि नियमित निकासीकर्ताले हैसियतले पाउने कर फिर्ता भनिन्छ यसलाई। लगातार 4 महिनासम्मको जिम्मेवारी सर्दै आएको क्रेडिट रकमको कर फिर्ता हुन्छ। कूटनीतिक नियोगबाट फिर्ता दिइने, जस्तै आयात गरिने वस्तुको लागि भन्सार बिन्दुमै शून्य दर लगाउने, आन्तरिक खरिदको सम्बन्धमा दुई देशबीचको पारस्परिक सम्झौताको आधारमा खरिदमा तिरेको कर फिर्ता, विदेशी सङ्घ संस्थाले द्विपक्षीय सम्झौता अन्तर्गत सञ्चालित परियोजनाले पाउने फिर्ता, भन्सार कर नलाग्ने अवस्थामा असुल गरेको भए, करदाताले कर तिर्नु नपर्ने अवस्थामा कर तिरेको भए, गणितीय त्रुटिले बढी कर दाखिला हुन गएमा, कर तिर्न नपर्ने अवस्थामा पनि सरकारी निकायबाट कर असुल भएमा, यस्तो अवस्थामा कर फिर्ता हुन सक्छ है। अब यसको बारेमा सबै कुराहरू हेर्न मन लाग्यो भने यसको बारेमा पनि ऐनमा सबै कुरा नियमावली, ऐन र नियमावलीमा सबै कुरा खुलाएको छ, त्यसमा गएर हेर्न सकिन्छ। अर्को एउटा इम्पोर्टेन्ट टपिक आयो। यो टपिक भनेको हाम्रो शून्य दर। शून्य दर भनेको के हो त? पहिला शून्य दरलाई बुझौँ। यसबाट धेरै क्वेसनहरू दोहोरिएको पनि छ। शून्य दर भनेको के हो, यसमा के अरे भएको के अरे ऐनमा भएको व्यवस्था उल्लेख गर्नुहोस् भनेर धेरैचोटि क्वेसनहरू पनि सोधेको छ। अब शून्य दर भनेको के हो त भन्दाखेरि मूल्य अभिवृद्धि करमा प्रचलित कानुन बमोजिम तोकिएको वस्तु र सेवामा दिएको छुटलाई नै शून्य दर भनिन्छ। शून्य दर लाग्ने वस्तु र सेवालाई कर मिलान मार्फत सञ्चालन गरिन्छ। वस्तु र सेवाको शून्य दर लागे पनि भ्याटमा दर्ता भने अनिवार्य गर्नुपर्छ। शून्य दर लाग्यो भन्दैमा भ्याटमा दर्ता नगर्ने भन्ने पनि हुँदैन, भ्याटमा त अनिवार्य दर्ता गर्नु पर्यो, बल्ल पो शून्य दर कायम हुने हो। शून्य दर लाग्ने वस्तु र सेवाको बिक्रीमा कर सङ्कलन गर्नु पर्दैन। त्यति बेला शून्य दरमा लाग्ने वस्तुको सेवा बिक्रीमा चाहिँ कर सङ्कलन गर्नु परेन। अनि अब यसको विषयमा अनुसूची 2मा, भ्याट ऐनको अनुसूची 2मा सबै कुराहरू खुलाएको छ, त्यहाँ गएर सबै कुराहरू हेर्न सकिन्छ। जस्तै शून्य दर लाग्ने वस्तुहरू भन्दाखेरि 1 नम्बरमा नेपाल बाहिर निर्यात हुने वस्तु र सेवा, 2 नम्बरमा नेपाल बाहिर रहेका व्यक्तिलाई आपूर्ति हुने सेवा, 3 नम्बरमा कूटनीतिक नियोगका पदाधिकारीलाई प्रदान गरिने सेवा, 4 नम्बरमा सन्धि सम्झौता बमोजिम तोकिएको वस्तु र सेवामा छुट हुने, 5 नम्बरमा विशेष आर्थिक क्षेत्रमा उत्पादन हुने कच्चा पदार्थ र उत्पादित सामानको आपूर्ति, 6मा वैकल्पिक ऊर्जामा प्रयोग हुने सौर्य ऊर्जा उपकरणमा दिइने छुट, 7मा जलविद्युत आयोजनाका लागि आवश्यक पर्ने मेसिनरी उपकरण सामग्री र हस्तकला सामानहरू, 9मा अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने तोकिए सामग्री जस्तै स्कुटरहरू, 10मा द्विपक्षीय सम्झौतामा हुने आपूर्तिहरू। यसरी सबै यिनी जति 10वटा कुराहरू उल्लेख गरिए यिनी कुराहरूमा शून्य दर लाग्छ।
अब हाम्रो एउटा कर यो भ्याट ऐनबाट पढ्नुपर्ने कुरा अन्तर्गत एउटा कर निर्धारण भयो। देहायको अवस्थामा कर अधिकृतले कर निर्धारण गर्न सक्नेछ भनेर दफा ऐनको दफा 20 मा उल्लेख गरिएको छ। म्यादभित्र कर विवरण पेश नगरेमा, अधुरो वा त्रुटिपूर्ण कर विवरण पेश गरेमा, झुटा कर विवरण पेश गरेमा, करको रकम कम वा ठिक नभएको भन्ने विश्वास गर्नु परेमा, आपूर्ति मूल्यमा न्यून विजयीकरण गरेको भन्ने विश्वास गर्नु परेमा, न्यून विजयीकरण गरी समूह कम्पनीमा आपूर्ति भएमा, दर्ता हुनुपर्ने दायित्व भएको व्यक्तिले दर्ता नगरी कारोबार गरेमा, बीजक जारी नगरी बिक्री गरेमा, दर्ता नभएको व्यक्तिले कर उठाएमा, कर दाखिला नगरेमा, यसरी के अरे कर निर्धारणको बारेमा अनुसूची भन्दा पनि दफा 20 मा उल्लेख गरेको छ। अब यसै विषयमा नियम ऐनको के अरे मूल्य अभिवृद्धि करको नियमावलीमा नियम 29 मा फेरि म्यादभित्र सम्बन्धित करदाताको सफाइमा पेश हुन आएमा प्रमाणहरू उपयुक्त देखेमा सोही आधारमा कर निर्धारण गरी कर निर्धारण आदेश गर्नुपर्ने हुन्छ भनेर यसरी नियमावलीमा पनि उल्लेख गरेको छ थोरै विषय।